जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। महाशिवरात्रिमा सशस्त्र प्रहरीद्वारा स्वास्थ्य कर्मी र एम्बुलेन्स सहित 1300 जना जनशक्ति परिचालन। महाशिवरात्रि मेला जुन चाहिँ पशुपति नाथ मन्दिरमा लाग्छ, 1300 जना सशस्त्र प्रहरीलाई खटाइएको छ। यहाँ हेर्नु तपाईहरु, महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा लाग्ने मेलामा सुरक्षा व्यवस्थाका लागि सशस्त्र प्रहरी बल नेपालले स्वास्थ्यकर्मी तथा एम्बुलेन्स सहित करिब 1300 सुरक्षाकर्मी परिचालन गरेको छ। महाशिवरात्रिका दिन स्वदेश तथा विदेशबाट पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई सहज र सुरक्षित वातावरण प्रदान गर्न सशस्त्र प्रहरी बल नेपालले नम्बर 20 विपद उद्धार गणकका गणपति सशस्त्र प्रहरी उपरीक्षक शैलेश श्रेष्ठको कमान्डमा सुरक्षा बल परिचालन गरेको छ। सुरक्षा व्यवस्था फागुन 13 गते बिहान 10 बजेबाट लागू गरिएको छ भने मेलाको ओभरअल कमान्ड नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले गर्नेछ। महाशिवरात्रिको दिन उपत्यकास्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न कार्यालयबाट एक सिफ्टमा 300 भन्दा बढी सुरक्षाकर्मी तैनात हुनेछन्। भक्तजनहरूको सुरक्षाका लागि मन्दिर क्षेत्रका संवेदनशील स्थानहरूमा सशस्त्र प्रहरी बलको उपस्थित रहनेछ। साथै सम्भावित आपराधिक गतिविधि न्यूनीकरण गर्न सादा पोसाकमा पनि सुरक्षाकर्मी परिचालन गरिएको छ। सादा पोसाकका सुरक्षाकर्मीले मेलास्थलमा हुने गतिविधिहरूको सूक्ष्म रूपमा अनुगमन गर्नेछन्। त्यस्तै आवश्यक परेमा थप सुरक्षा व्यवस्था गर्नका लागि नम्बर 19 बाग्लामुखी विशेष कार्यदल गणको 3 प्लाटुन सुरक्षा फौजलाई तयार अवस्थामा राखिएको छ। मेला अवधिभर भक्तजनहरूलाई सहजता प्रदान गर्न सशस्त्र प्रहरी बल नेपालले खानेपानी तथा घुम्ती शौचालयको व्यवस्था गरेको छ। यसका साथै नेपाल एपीएफ अस्पतालका स्वास्थ्य कर्मी समेत सङ्कलन विशेष हेल्थ डेस्क स्थापना गरिएको छ। उक्त हेल्थ डेस्कमा 4 जना चिकित्सक सहित 25 जना स्वास्थ्य कर्मी खटिएका छन्, जसले भक्तजनहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नेछन्। त्यस्तै नम्बर 20 विपद उद्धार गर्नमा विपद व्यवस्थापन तालिम प्राप्त 15 जनाको टोली आवश्यक सामग्री सहित आपतकालीन अवस्थामा तत्काल परिचालन हुन सक्ने गरी तयारी अवस्थामा राखिएको छ। धेरै खुसीको खबर छ, किनभने यदि तपाईँहरू पनि महाशिवरात्रिमा पशुपतिनाथ मन्दिर यदि दर्शन गर्न जानुहुनुहुन्छ भने तपाईँहरूको लागि खुसीको खबर, किनभने 1300 जना सशस्त्र प्रहरी खटाइएको छ। एक सिफ्टमा 300 जना प्रहरीलाई खटाएको छ सुरक्षाको लागि। ल त तपाईँहरू एकदमै मजाले अब पशुपतिनाथ मन्दिर घुम्न जानु। हस्त नमस्कार।